पाइँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। एकचोटि घटनालाई सम्झिनुहोस् त, शालिग्राम पुडासैनीको खुट्टामा त्यो दाग किन आयो? किन आयो भन्नुहोस् त? आत्महत्या गर्ने मान्छेले के खुट्टामा काटेर मर्छ? कि भिडियो बनाउने बेलामा त्यो भेष लगाएर पछि म मर्दाखेरि ओहो मेरो फोटो राम्रो आउँदैन कि भनेर झुन्डे टी सर्ट लगाएर झुन्डिन्छ? एकचोटि सोच्न बाध्य हुनुहोस् तपाईँहरू। यति
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
अदालत लगिँदैछ, लगिसकिएको छैन यति बेलासम्म। चितवनमा प्रहरीले व्यापक दमन गरेको छ, असुर ग्यास प्रहार गरेको छ, हवाई फायर गरेको छ। म ती चितवनका प्रहरी एसपी दानबहादुर मल्लज्यूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि यो माहौल भड्कियो भने तपाईँले त्यो चितवन एक घन्टाभित्रमा तपाईँले चितवन छोड्नुपर्ने अवस्था सिर्जना गर्न नेपाली जनता तयार छन्। म सबै प्रहरीहरू त्यस्ता छन् भन्न चाहन्न। चितवनका प्रहरीहरू पनि हामीले राम्रैसँग हेर्दैछौँ, सुर्खेतका प्रहरी पनि हामीले राम्रैसँग चिन्यौँ। केही समय अगाडि ज्ञानेन्द्र साईको केसमा हामीले कञ्चनपुरका प्रहरी प्रमुखको पनि हामीले त्यहाँको गतिविधि हेऱ्यौँ निर्मला पन्तको हत्याकाण्डमा। म ती उपत्यका बाहिरका प्रहरीहरूलाई म यहीँबाट सुझाव दिन चाहन्छु, तपाईँले काठमाडौँको प्रहरीबाट धेरै कुरा सिक्नुपर्ने जरुरत आएको छ। यो घाम र पानी नभनिकन तपाईँ हाम्रो सुरक्षाको निमित्त संयमित भएर काठमाडौँ प्रहरी यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा चितवनका सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व लक्ष्मी सिग्देलज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
रवि दाई, मलाई तिमी फिटिक्कै मन पर्दैन, किनकि तिमी सधैँ सत्य र निष्पक्ष साथ बोल्छौ, तिमी सधैँ अपराधीको विरुद्धमा बोल्छौ। रवि दाई, मलाई तिमी कति मन पर्दैन, किनकि तिमीले भ्रष्टाचारीलाई बाँच्न नसक्ने बनाइदिएका छौ अनि दलालीको धन्दा चौपट पारिदिएका छौ। रवि दाई, तिमी म कति ठिक लाग्दैन, किनकि पछि गएर नेपालमा केही गर्न खोज्दा थोरै भए पनि घुस आफैले खानु पर्दा तिमीले समातेर भण्डाफोर गरिदिन्थ्यौ अनि जिउन मुस्किल पारिदिन्थ्यौ। त्यसैले त तिमी कति मन पर्दैन। ठुला ठुला पोस्टका मान्छेहरूसँग तिमीले दुश्मनी गरेर ठुलो गल्ती गर्यौ। बेचिएका चेली फिर्ता ल्याएर दलालको धन्दा चौपट पारिदियौ। तिम्रो ठुलो गल्ती गर्यौ र त मलाई तिमी पटक्कै मन पर्दैन। रवि दाई, तिमीले गरे त गल्ती त गरेकै हौ, कालीकोटमा गएर हस्पिटल बनाएर तिमीले गर्दा अरू ठेकदार जुन भ्रष्टाचार गरेर दाम कमाउँथे उनीहरूको व्यवसाय धरापमा पारिदेऊ। त्यसैले त तिमी मलाई कति मन पर्दैन। रवि दाई, तिमीले गल्ती गरेकै हौ, बाढी पहिरो गएको ठाउँमा सहयोग गर्दै हिँडेर राहत वितरणको नाममा भ्रष्टाचार गर्नेहरूको धन्दा जिरो बनाएकै हौ। तिमीले गल्ती गरेकै हौ रवि दाई, तिमीले गल्ती गरेकै हौ। यस्ता धन्दा चौपट पार्देर विदेशमा लगेर बेचिएका चेलीलाई उद्धार गरेर विदेशमा फसिएका चेलीलाई जुन प्रबोधन लेखाएर विदेशमा पठाउने तमाम युवाहरूलाई समातेर जेलमा खोज्दाखेरि आज रविले आफै जेलमा पुगेको छ। सत्यको न्यायको तर्फ बोल्ने एउटा युवा थियो, एउटा पत्रकार थियो रवि लामिछाने। शालिग्राम पुडासैनीको हत्याले हामीलाई एकदमै दुःख दिलाएको छ। उहाँ पनि न्युज 24को पत्रकार हुनुहुन्थ्यो। रवि लामिछानेसँगै एउटै रथका दुई पाङ्ग्रा भने चाहिँ रवि लामिछाने र शालिग्राम पुडासैनी एउटै रथका दुई पाङ्ग्रा थिए। हामीले रवि लामिछानेको रिहाईको माग गर्दै गर्दाखेरि शालिग्राम पुडासैनीको पनि हत्याको माग गर्नै पर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? नमस्ते सम्पूर्ण काठमाडौँवासीहरूलाई। म लक्ष्मी सिग्देल चितवनबाट पढाइको सिलसिलामा आज आएर यहाँ बाध्य भएको छु कि पढाइ पढ्न आएको मान्छे आज आएर यो ठाउँमा उभिएर केही आफ्ना नारीलाई व्यक्तिको जिउमा आज जेलमा रहिरहनुभएका युवाको बारेमा बोल्दा पर्दा मलाई एकदमै दुःख लागेको छ। हामी तमाम युवाहरू नारीको बिचमा सबैलाई सम्मान गरेर बोल्ने युवाको आज आवाज उठाउने गर्दा पर्दा भ्रष्टाचार र बलात्कारीको विरुद्धमा बोल्नुभन्दा पनि आज सत्य र न्यायको बिचमा हामी बोल्दैछौँ। तमाम युवाहरू आउनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज म एकदमै खुसी छु। आज मैले जुन प्रहरीको यहाँ काठमाडौँवासीको प्रहरीको जुन मैले देखे कामहरू, त्यसलाई मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हेर्नुहोस् त चितवनमा कस्ता कस्ता घटनाको समाचार आइरहेको छ। साँच्चीकै दानबहादुर एसपीज्यू साँच्चीकै एसपी हुन सक्नुहुन्छ त? एसपीज्यू साँच्चीकै एसपी हुन ठिक हुनुहुन्छ त? हामीले कस्तो एसपी पाइरहेका छौँ, सोच्नुहोस् त एकचोटि। नेपाली पढ्न आउँदैन उहाँलाई, पत्र पछाडिबाट पढ्नलाई सिकाउँदै थिए। एउटा नेपाली राम्रोसँग पढ्न नआउने एसपीज्यू एसपी भइरहनु भएका छ। प्रचण्डको राइट ह्यान्ड आज चितवनमा उर्लिएर के गर्न खोज्दै हुनुहुन्छ? आइज सरकार आइज, गोली ठोक मलाई, म नारी हो, म बोल्न सक्छु, म कसैसँग डराउँदिनँ। सत्यको लागि बोल्नलाई हामी नारीहरू पछि पर्नु हुँदैन। आज मलाई साह्रै दुःख लागेको कुरा, यहाँ पनि हजारौँ दाजुहरू बोल्नुभयो, दिदीहरू खै त कता हराउनु भयो? साँच्चीकै त्यसैले त हामीले न्यायको विरुद्धमा बोल्नै पर्छ। यदि रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की साँच्चीकै दोषी छ भने उनीहरूको लागि फाँसीको पनि हामी नै एक सरकारले कानुन बनाएको छ भने दुई तिहाई कानुन बनाएर हामी आफै फाँसीको सजाय सुनाउनेछौँ, हो कि होइन? त्यसैले न्याय मर्न नदिऊ, हामीलाई चाहिएको नै न्याय हो, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। एकचोटि घटनालाई सम्झिनुहोस् त, शालिग्राम पुडासैनीको खुट्टामा त्यो दाग किन आयो? किन आयो भन्नुहोस् त? आत्महत्या गर्ने मान्छेले के खुट्टामा काटेर मर्छ? कि भिडियो बनाउने बेलामा त्यो भेष लगाएर पछि म मर्दाखेरि ओहो मेरो फोटो राम्रो आउँदैन कि भनेर झुन्डे टी सर्ट लगाएर झुन्डिन्छ? एकचोटि सोच्न बाध्य हुनुहोस् तपाईँहरू। यत्तिकै साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने साँच्चीकै एकचोटि दिमाग लगाएर सोच्नुहोस् त, यो हत्या हो कि आत्महत्या हो? त्यसैले आत्महत्या त हुनै सक्दैन। यो म भन्छु कि हत्या नै हो। हत्या आफै मर्ने मान्छेले खुट्टामा काटी गर्दैन। आफूलाई त्यो भिडियो हेर्दै गर्नुहोला, एकदमै राम्रोसँग हेर्नेहरूले करेन्टको झट्का पनि सुन्नुहुन्छ। के साँच्चीकै मर्ने मान्छेले आफू मर्नुभन्दा अगाडि करेन्टको झट्का लगाएर मर्छ त? त्यसैले हामी न्याय मर्न दिनु हुँदैन। न्यायको लागि तमाम युवाहरू एकजुट हुनै पर्छ। असुल ग्यास प्रहार गर्ने ती एसपीज्यू सायद हामी काठमाडौँका गज्रिएका युवाहरूलाई त्यो असुल ग्यास प्रहार गर्दै थियो होला, त्यसैले त चितवनमा पड्कियो। हामीलाई प्रहार गर्दा बिचरा ती कति युवाहरू घाइते भए होलान्, सायद हामीलाई प्रहार गरेको असुल ग्यास हामीमाथि आउन परेन। त्यसैले आउनुहोस् टुँडिखेलमा, मलाई लगेर हाल्नुहोस्। सत्यको लागि बोल्न पर्दाखेरि आफू मर्नुपर्छ भने म मर्न पनि तयार छु। हजारौँ नारीहरूको लागि हामी आवाज उठाउन चाहन्छौँ। निर्मला हत्याकाण्डको पनि फैसला भएको छैन, को हो बलात्कारी, त्यसको लागि पनि आऊ तमाम युवाहरू मिलेर आवाज उठाउनै पर्छ। ती नारीको पनि कतिले ज्यान पनि गुमाएका छन्, शहीद पनि भइसकेका छन्, सबै शहीद हुने हो र रवि लामिछाने हामी कुनै अन्धभक्त होइनौँ। मलाई हिजो लाइभमा बोल्दै गर्दा अन्धभक्त हौ तिमी भन्थ्यो, मलाई अहिले आउँदा रवि दाइले पेट्रोल हालिदिनु भएन, ट्याक्सी भाडा दिनुभएको थिएन। तपाईँहरूलाई दिनुभयो त? होइन नि, होइन। तपाईँ त सत्य र न्यायको लागि आउँदै हुनुहुन्छ, त्यसैले हामीलाई अन्धभक्त नबनाऊ। हामी कसैको अन्धभक्त होइनौँ। हामीलाई कसैले ट्याक्सीको भाडा दिएको छैन, कसैले केहीको भाडा दिएको छैन, पानी त समेत दिएको छैन, कताबाट ट्याक्सीको भाडा आओस् है। त्यही भएर सम्पूर्णलाई न्यायको लागि आह्वान गर्दै एकजुट भएर हाम्रो यो न्यायको आन्दोलन जबसम्म रवि, युवराज, अस्मिता र शालिग्राम पुडासैनीले न्याय पाउँदैन तबसम्म यो आन्दोलन जारी छ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद। चितवनदेखि हुनुहुन्थ्यो सामाजिक अभियन्ता लक्ष्मी सिग्देलज्यू, उहाँले आफ्नो सारगर्भित मन्तव्य राखिसक्नु भएको छ। निर्मला हत्याकाण्डको बलात्कारपछि हत्याकाण्ड गर्ने जो निर्मलाको बलात्कारी को थाहा छ तपाईँहरूलाई? थाहा छ, त्यो नेपाल सरकार हो। अहिलेसम्म उसले सत्य तथ्य पत्ता लगाउन जबसम्म सक्दैन तबसम्म त्यसको जिम्मेवार नेपाल सरकारले लिनुपर्छ। शालिग्रामको सत्य तथ्य पत्ता नलागेसम्म त्यसको हत्यारा नेपाल सरकार हो, यो हामीले खबरदारी गर्नुपर्छ। कार्यक्रममा अगाडि बढाउने क्रममा एक मिनटमा हामी एउटा राष्ट्रभक्ति गाना बजाउँदैछौँ। कृपया सबैले ताली बजाएर यसलाई ऐक्यबद्धता जनाउनुहुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।